नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ नरजोकर ओन्ली अन योहो टिभी एचडीमा। म सुजन जिम्बा आइसकेको छु र कुरा गरौँ देशमा के भइरहेको छ। देशमा भइरहेको छ धेरै चिज भइरहेको छ। देशमा मन्त्रीमण्डल ए हजुर, पोलिटिक्सतिर नजाउँ है। जस धेरै हेरफेर भइरहेको छ। त्यही हो, आजकल धेरै चिजहरू विदेशसँग अलि समान समान भएर गएको देखिरहेको छु मैले। यो चाहिँ देश विकास हुने लक्षण हो कि जस्तो मलाई लागेको छ होइन। किनभने अब अहिले चाहिँ नेपालमा चाहिँ के भएको छ भने अहिले हरियो सागसब्जीको भाउ चाहिँ चर्केर गएको छ क्या। विदेशतिर हुन्छ नि यस्तो, साथीहरूले भन्छ कि बाहिरबाट, यता त यार मासु सस्तो छ बरु, तरकारीहरू त एकदम महँगो छ भन्छ। अहिले मैले पनि उल्टो भन्छ, ए सुनिस् है यहाँ पनि मासु सस्तो भयो नि। अब पहिला पहिला कस्तो हुन्थ्यो त होला, अब कसैको घरमा अब त्यो मासु पकाएको बास्ना आउनलाई दसैँ हुनुपर्थ्यो अथवा पाहुना आएको हुनुपर्छ होइन, त्यस्तो हुनुपर्थ्यो। अहिले साग किन्न सक्दैन, पुरै देशभरि कुखुरा मासु बास्ना आएर हैरान भएर छ। मगमग मगमग खानु पनि मन लाग्दैन रहेछ कि धेरै त्यो भएपछि त। अहिले त साग चाहिँ खाउँ खाउँ जस्तो लाग्ने कि, पहिला खानु मन लाग्ने, अहिले महँगो भएपछि खानु मन लाग्ने कि, मान्छेको जात चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अब यस्तै हो, अब कहिले सागसब्जीको भाउ चर्किने, कहिले सुनको चर्किने, कहिले स्वास्नीको भाउ चर्किदिने, कहिले कसको चर्किने, कहिले कसको चर्किने, आफ्नो मन चर्किया कसैले देख्ने होइन। तर त्यसैले मनमा धेरै केटीहरू नराख्नु, चर्किन्छ, उफ्रिन्छ कि केटीहरू। केटीहरूलाई राख्यो बस्दैन क्या, थपक्क बुरुक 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 उफ्रिन्छ। त्यही त हो नि अब केटी मान्छेलाई होइन, के नारी चरित्र दैव नजाने। तर केही पनि भन्नु हुँदैन, फेरि साले गरा यसो यसो भनिस् भनेर कमेन्ट आउला होइन। गर्नुहोस् कमेन्ट, खुलेर गर्नुहोस्, म डराउँदिनँ, किन डराउने? तपाईँले मेरो भेट हुन पनि सक्छ, नहुनु पनि सक्छ। अलिक धेरै बोल्यो जस्तो म है। Okay, don't worry guys, gonna take a short break है, एकछिन छोटो ब्रेक लिन्छु, त्यसपछि फर्केर आउँछु है। Okay, bye. All right, ब्रेकपछि स्वागत छ तपाईँलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ मलाई अनि मेरो सो नरजोकर यो टिभी एचडीमा। अब धेरै नबोलौँ, तपाईँलाई म माइलो सेगमेन्टमा लान्छु, मेरो थाहा नै छ नि तपाईँलाई मेरो। ओके, ढिला सुस्ती नगरौँ, जाउँ माइलो सेगमेन्टमा है त। नमस्कार, स्वागत छ ताजा बासी समाचारमा। म सुजन जिम्बा समाचारका साथ। नेपाल सरकारले इन्टरनेट र टेलिफोनको तारहरूलाई जमिन मुनिबाट लाने तयारी गरेको छ। यो चाहिँ एकदम राम्रो कुरा हो होइन। यो अब पहिलोपल्ट हो कि दोस्रोपल्ट जो जमिन मुनिबाट तार लाने भएको छ भने अब खम्बाहरूमा तारहरू धेरै नअल्झिने होइन। स्पाइडरम्यान नेपाल आएछ भने पनि उहाँलाई रोकावट नहुने चाहिँ देखिएको छ होइन सुरुवात। तर फेरि खाल्डो खनेर फेरि बल्ल बल्ल पिच गर्न लाग्छ यहाँ चुचेपाटीमा, फेरि यहाँ पहिल्यै तार बिछाउने, यहाँ फेरि पिच गरेर फेरि खनेर फेरि तार हालेर फेरि धुप्रो खाल्डो, फेरि अफिस आउनै गाह्रो हुन्छ। यति चाहिँ है, त्यही पनि राम्रो सुरुवात हो एकदमै। Thank you. हरियो तरकारी तथा सागसब्जीको मूल्य धेरै नै वृद्धि भएको छ। कुनै कुनै तरकारीको मूल्य कुखुराको मासुभन्दा पनि बढी वृद्धि भएको जानकारी प्राप्त भएको छ। होइन दिनेशजी, अब हेर्नु, आज पनि घरमा मासु नै पाक्छ होइन, बाध्यताले होइन। ल मेरो नि हेर्नु, अफिसमा खाजा के हो आज? मासु चिउरा हो, तरकारी खाउँ भनेको यस्तो काउली कति पर्दो रहेछ। नेपालमा 28.9% व्यक्तिहरूले सुर्ती तथा चुरोट सुर्तीजन्य पदार्थहरू प्रयोग गर्ने जानकारी प्राप्त भएको छ। 29, मलाई लाग्थ्यो कि 100%ले खान्छ जस्तो लाग्थ्यो होइन। आफू त फेरि यताउता ठमेल बजार यताउता हिँड्ने मान्छे होइन, सबै कुलतमा फसेको देखेर होइन, मलाई त त्यो लाग्थ्यो कि सबैले खान्छ होला जस्तो लाग्थ्यो। जे होस् 29, 28.9 ठिकै हो। अब के भन्ने, बाँकी त हेल्दी नै रहेछ नि त। म पनि खान्न केही पनि। Thank you. Traffic प्रहरीले अब बाइकको लुकिङ ग्लास बटार्ने, लुकाउने, बङ्गाएर राख्ने मोटर बाइकहरूलाई कारवाही गर्ने भएको छ। आफ्नो बाइक पनि छैन, गाडी मात्र हो। आफ्नो त्यो लुकिङ ग्लास त्यस्तै हो।
त्यही पनि कुनै अब एउटा सुझाव है प्रहरीहरू दाजुभाइहरूलाई पनि, कुनै कुनै बाइक चाहिँ अब त्यस्तै खालको भइदिन्छ क्या। सो तपाईँहरू पनि यसो कस्तो कस्तो मोडलको बाइकहरू आएछ नेपालमा होइन, के रहेछ कुनमा के रहेछ भनेर चाहिँ अलिकति हेरिदिनु होला क्या। किनभने अस्ति मेरो साथीलाई पनि अलिक गाह्रो भयो क्या होइन, बुझिदिनु न अलिकति। सोरुममा बाइक नै त्यस्तो आउँछ कुनै कुनै, अब के भन्नु है, अब किन बेच्या त पसलमा बाइक, केटीसँग घुमायो भने झ्याप्प समाइदिन्छ। तर कोही कोही चाहिँ हो, कोही कोही चाहिँ अति नै गरेर हुन्छ, तिनीहरूलाई त समाउनु पर्छ। ल ल। नेपाली कामदारहरू लान सुरु गरेको जापानले अब कामदारहरू एग्रिकल्चर भन्नाले खेतीपातीमा कृषिजन्य त्यसमा पनि अब नेपाली कामदारहरू लाने भएको छ। अब अरिकातो गोजाइमास चुप्लाएर बस, अरिकातो गोजाइमासका साबुन थस्का भाँडा मस्का मात्र नभएर अब तरकारी सरकारी काटकुट इन the house पानी छर्किने होइन, ठिकै हो। बाहिर सिकेर त्यो चिजलाई नेपालमा नै उपयोगमा ल्याउन सक्यो भने चाहिँ हाम्रो देशको पनि एकदम राम्रो प्रगति हुनेछ र तरकारीको भाउ पनि मासुभन्दा महँगो हुने छैन। गर्मी भयो यार। धरहराको पुनर्निर्माण कार्य 30% सम्पन्न भएको छ। यस, अब मात्र 70% बाँकी। वर्ल्ड ब्याङ्कको तथ्याङ्क अनुसार आगामी साल नेपालको आर्थिक वृद्धि दर 7.1% सम्म पुग्नेछ। राम्रो राम्रो हो, तर खै देश त रेमिट्यान्सले धान्ने जस्तो लाग्छ मलाई त। विदेशमा रहनुभएका दाजुभाइहरूको रगत पसिनाले देश चलिरहेको छ। बैतडीमा रोग लागेर मरेको कुखुराको मासु खाँदाखेरि एकजना व्यक्तिको मृत्यु भएको छ भने एकै परिवारका 9 जना बिरामी भएका छन्। तरकारीको मूल्य वृद्धि भएर आकाश छुइसक्यो अनि अब के खाओस् त जनताले। अब खेलकुद समाचार। इटालीका अन्डर 18 उमेर समूहका फुटबल कोचलाई उहाँको पदबाट हटाइएको छ अथवा उहाँलाई कारवाही गरेको छ, किनभने उहाँको टिमले विपक्षी टोलीलाई 27 गोल हानेको थियो र 27 गोल मात्र यसको कारण नभइकन 27 गोल हान्नु चाहिँ यो चाहिँ अलि अपोनेन्टलाई चाहिँ अलि उपहास हेपिएको यस्तो टाइपको कुरा आएको। राम्रो हो नि यार। खोइ त नेपाली पनि कति कति गोल खाथ्यो पहिला, गोल हान्ने टिमलाई त निकालेन होला कोचलाई। तर हेरौँ के हो अब, के खोइ केही अब केही एउटा पुगेन होला नि, केही मिस्टेक ठुलो भयो होला। अब यति हो थाहा भएको समाचार मैले पनि। भारतीय राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सचिन तेन्दुलकर आइला सचिन नेपाल आउनुभएको थियो र उहाँले किर्तिपुर मैदानमा क्रिकेट खेल्नुभएको थियो र नेपाली भाषामा आफ्नो अनलाइनमा केही लेख्नुभएको थियो, लाइक नमस्ते नेपाल यस्तै हो। सचिन तेन्दुलकरलाई ढाकाटोपी लायो एयरपोर्टमा कि लाएन? अस्ति मैले भनेको थिएँ नि है। नेपालमा हुन गइरहेको सार्क गेममा अब नेपाली मिडियाले फोटो अनि भिडियो केही पनि भनौँ न केही पनि खिच्न नपाउने भएको छ, किनभने अर्गनाइजरले यो पुरै अधिकार इन्डियन मिडियालाई दिएको छ। वाह वाह, नेपालमा बसेर नेपालको खिच्न नपाउने हामीले, त्यस्तो महँगो महँगो क्यामेरा किनेको। गत साता भएको निकै नै प्रतिस्पर्धात्मक खेलमा नेपालले कुवेतसँग 1-0 को हार बेहोरेको छ, तर खेल निकै नै रोचक र रमाइलो थियो र किरण चेम्जोङले धेरै धेरै निकै नै राम्रो खेले र उहाँले धेरै गोल खानबाट नेपाललाई जोगाए र अन्य खेलाडीले पनि निकै मेहनत गरेर खेले। दर्शकको माया पनि थियो भुटानमा भएको यो खेल होइन। सो नेपाली टिमलाई सलाम, यसरी नै राम्रो खेल्नुहोला, हाम्रो सपोर्ट छ।
अहिले त छ नि, हाम्रो सपोर्ट पुरै छ
भन्ने हामीलाई ल्याएर मडे अब ल सक्यो, बन्द गर न्युज। हस् त, ताजा बासी समाचार आजलाई यति नै। म सुजन जिम्मा बिदा लिन चाहन्छु। ताजा बासी समाचार हेर्दै गर्नुहोला।
काट्यो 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 काट्यौँ, जाउँ जाउँ, पैसा उठाएर साग किन्नुपर्छ आज ल, जाउँ। कस्तो लाग्यो त तपाईँलाई माइलो सेगमेन्ट? आशा छ राम्रो लाग्यो होला है। लाग्यो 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 नि। अफिसमा नि बस्ने वातावरण छैन क्या, यो केटीहरू को को आयो को को आयो, दिमाग खाइसक्यो, को के हो को के हो, राम्री पनि छैन नराम्री पनि छैन, दिमाग पागल। ए यो चाहिँ काटिदिनु है, नराख्नु होइन। ठिकै छ। अनि मैले भन्नु खोजेको चाहिँ व्यथा चर्को छ कि आजकल भनौँ न, सबैलाई भनौँ नर्मल मान्छेलाई, अब ठुलो बडाको त आफ्नो भइहाल्यो लाइफस्टाइल होइन, अब हामी नर्मल मान्छे जस्तै भनौँ, अब सिधै भन्नुपर्दा कलाकारिता क्षेत्रमा हुनुभएका कुनै कुनै व्यक्तिहरूलाई चाहिँ अलिकति गाह्रो छ होइन। यही व्यथाहरू चाहिँ पोख्नलाई गाह्रो हुन्छ नि त। सो यही व्यथा पोख्ने क्रममा आज मैले मेरो कान्छो सेगमेन्टमा एकजना कलाकारलाई निम्त्याएको छु, हेरिदिनु होला है। ल हेरिदिनु है त, ल हेरिहाल्नु कान्छो सेगमेन्ट।
नमस्कार, स्वागत गर्छु तपाईहरूलाई र हाम्रो यो बनमारा अनलाइन टेलिभिजन तपाईहरू हेरिरहनु भएको छ। सब्सक्राइब र यतापट्टिको बेल आइकन दबाउन नभुल्नुहोला। र आज हामीले कुराकानी गरिराखेका छौँ, गर्न गइराखेका छौँ, अलिकति झुक्किन्छ पनि, गर्न गइराखेका छौँ वरिष्ठ भनौँ, वरिष्ठ भनेर सम्मान गरौँ उहाँलाई, वरिष्ठ ऱ्यापर हुनुहुन्छ हामीसँग एसडब्लु के भन्ने छ त्यो चाहिँ अहिले एकछिनपछि नै सोधौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तर माइक हामीसँग एउटा मात्रै छ, त्यही भएर बिचमा राख्न चाहन्छु। ल, स्वागत छ यहाँलाई।
ब्रो नाम त पुरा भन्नु पर्यो नि,
तपाईँको वास्तविक नाम के हो? एसडब्लु भन्छन्,
SW15 हो।
SW15। SW15 चाहिँ कसरी रह्यो तपाईँको नाम?
SW भन्ने चाहिँ स्वयम्भू वडा नम्बर 15 हो कि।
ए, कसरी रहन गयो यो तपाईँको नाम?
अब म हुर्केको वडा नम्बर 15मा, अनि सब ब्रो यत्तिकै स्वयम्भू वडा नम्बर 15लाई छोटकरीमा टक्क लगाएर मिलाएर SW15, अलिक स्वाग सुन्छ नि होइन इङ्ग्लिसमा।
ब्रो, अनि हाम्रो तपाईँ ऱ्यापर चाहिँ कसरी हुनुभयो? खास अहिले यत्रो चर्चा छ तपाईँको ऱ्यापर, तपाईँप्रति जुन युवा पुस्ताहरू जुन क्रेज छ, यो चाहिँ कसरी भयो तपाईँको? खास हाम्रो यो जुन बनमारा टेलिभिजन हेरेर बस्नुभएका सबैलाई बताइदिनु न, तपाईँको बारेमा जान्न खोजिराखेका छन्।
अब मेरो बारेमा के भन्ने होइन ब्रो, अब यस्तो नर्मल मान्छे हो होइन, अब गरिब छु होइन, यस्तो धेरै दुःख थियो मलाई होइन।
गरिब छु गरिब छु भन्छ, घाँटीमा त 2 तोलाको सिक्री छ।
अब यस्तो मेहनतको अलिअलि भनौँ त, खासै यस्तो कुरा नगर्नु नि तपाईँ, अर्को के सोध्नु मलाई।
कसरी तपाईँ ऱ्यापर कसरी हुनुभयो बताइदिनु न।
ऱ्यापर ऱ्याप हानेर हुन्छ नि ब्रो, कस्तो ल्याङ हानेर ऱ्यापर ऱ्याप हानेर हुन्छ नि यार, कसरी कसरी यसरी टरर भन्यो ऱ्याप भयो।
कसरी ऱ्याप, कसरी आयो ऱ्याप? तपाईँ बाङ्गा कुरा नगर्नु न, बुझ्दैन क्या।
दिन पनि बित्यो रात पनि बित्यो, शिवजी पार्वती ब्रो
अर्को एउटा ऱ्याप पनि हामीलाई सुनाउनु न त।
ऱ्याप सुन्नु ब्रो, रेडी होइन?
रेडी।
श्रीकृष्ण गोविन्द हरे मुरारी एनाथ नारायण वासुदेव।
ए यो भयो भयो, यो त धर्म संस्कृति जस्तो भयो, अर्को गाइदिनु न।
कहाँ ब्रो मिल्दैन क्या ब्रो,
गाइदिनु न, तपाईँको यत्रो यत्रो गीतहरू छ यार, तपाईँ यत्रो प्रोफेसनल मान्छे, तपाईँलाई यार यत्रो बोलाएको छ स्टुडियोमा, केही त गाइदिनु न।
ब्रो मिल्दैन क्या ब्रो, अरे ब्रो मिल्दैन क्या ब्रो, आजकल ऱ्याप हान्नु मिल्दैन क्या, बुझ्नुहोस् तपाईँ, ऱ्याप हान्नु मिल्दैन क्या हामीलाई
किन मिल्दैन, किन मिल्दैन? नमिल्ने कुरा यहाँ सब जनताले हेरिरहेका छन्, यस्तो बेला मिल्दैन? तपाईँ गाउनु
ब्रो। अलिकति it's my humble request के ब्रो होइन,
होइन क्या? तपाईँलाई यहाँ स्टुडियोमा बल्ल बल्ल ल्याएको छु यत्रो टाइम लिएर, अब तपाईँले केही त गाइदिनु पर्यो नि त।
सुन्नु न ब्रो, तपाईँलाई अस्तिको थाहा छ कि छैन हाम्रो एउटा ब्रो के भयो ब्रो, के भन्नै हुँदैन क्या आजकल, समाएर लगाइहाल्छ ब्रो, तपाईँ ल्याग नगर्नु त, अर्को कुरा गर्नु न ब्रो।
समाउँदैन क्या, एकचोटि अलिकति मात्रै भए पनि गाइदिनु न।
ट्राई टु अन्डरस्ट्यान्ड के ब्रो यार, अर्को कुरा सोध्नु के हो यो यार, पानीले पानी खानु एकछिन यार।
SW15, तपाईँ कसरी ऱ्याप बन्नुभयो बताइदिनुहोस् आज हाम्रो बनमारा टेलिभिजन हेरेर बस्नुभएका श्रोताहरूलाई, दर्शकहरूलाई।
एक्चुली म बच्चा बेलामा चाहिँ होइन, अनि धेरै राम्रो राम्रो स्टुडेन्ट थिएँ क्या होइन। I used to study in government school है। सो कस्तो थियो नि, जे पनि पढ्ने बानी क्या होइन, पढ्दा पढ्दा होइन अब टक्क लगाएर हुन्छ नि, अब यहाँ पिसाब फेर्न मनाइ छदेखि लिएर सबै कुरा पढ्ने क्या। अनि अर्को भनेको त्यो हामी त गभर्मेन्ट स्कुल टोइलेट कस्तो हुन्छ नि, त्यहाँभित्र होइन टिचरलाई पुरै गाली दिएर लेखेको हुन्छ नि भित्तामा सर ब्रो होइन। अनि टोइलेटमा जान्थेँ होइन, अनि त्यो पुरै पित्तल भुँडे, विपिन ताक्ले, पुरुषोत्तम बुढो पुरा लेखेको हुन्छ नि भित्तातिर। अनि त्यो क्लासको गर्लफ्रेन्डहरूको नाम त सब टोइलेटमा हुन्छ होइन, त्यो हेरेर त्यो कन्ठ पार्थेँ क्या। अनि त्यो सर भन्थेँ मैले। अनि क्लासमा एकचोटि मैले त्यही भनेको, अनि सरले भन्दा नराम्रो पिटाएको थिएँ क्या। त्यहाँदेखि चाहिँ म यस्तो कुराहरू झन् भन्छु झन् भन्छु भनेर एकदम पहिलादेखि मनदेखि आयो क्या। त्यो पछि म ऱ्यापरै बन्छु भनेर। अनि पढ्न त धेरै पढाएको छु नि ब्रो मैले, डिस्ट्रिक्ट लेभलमै मैले स्कुल छोडिदिएको नि त, खतरा पढेको नि त डिस्ट्रिक्ट लेभल हान्ने म मात्रै हुन्थ्यो मेरो ठाउँमा।
एउटा हामीलाई गीत सुनाइदिनुहोस् न त त्यो बच्चा बेलाको।
मेरो त्यो बेलामा लेखेको मेरो ऱ्याप गीत होइन, त्यसको टाइटल चाहिँ पुरुषोत्तम बुढो आयो आयो। तपाईँ आयो आयो भन्नु होला, आयो आयो भन्नु ल है।
ल ल ओके।
पुरुषोत्तम बुढो आयो आयो भन्नु न, आयो आयो भन्नु न, अलि अलि स्वागमा आयो आयो दिनु।
आयो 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 आयो
पुरुषोत्तम बुढो आयो आयो, म्याथको होमवर्क चेक गर्न आयो सँगै। पुरुषोत्तम बुढो आयो आयो, म्याथको होमवर्क चेक गर्न आयो, अगाडिबाट केटी करायो प्याच्च, डरले म भुइँमा थ्याच्च।
न आयो।
होमवर्क चेक गर्न आयो पुरुषोत्तम काले, सबको अगाडि बनायो मलाई कुखुराको बाले। यो कस्तो लाग्यो त?
दामी। अनि त्यो केटाकेटी लेभलमै त्यो के स्टेजमै गाएको गीत हो कि यो रेकर्डै गरेको हो?
अब त्यस्तो नि ब्रो, अब बच्चा बेला लास्ट क्रिएटिभ माइन्ड नि मेरो त होइन, त्यो टक्क त्यही लेख्दै गर्ने। अब हामीलाई पर्छ नि त, यो हामीले भोगिआएको शोषण हो नि त। हाम्रो पालासम्म 64 सालसम्म त पिँडा खाएर आयो नि त स्कुलमा हामीले। अहिलेको पो चिल्ड्रेनहरूलाई छुँदैन त, हामी त दह्रो पिँडा खायो भने आनन्द भुँडे।
आयो आयो गीतमा पुरुषोत्तम सर मात्रै आएन, त्यहाँ एउटी केटी पनि आयो। त्यो केटीको बारे थाहा पाउनु पर्यो आज हाम्रो जुन हाम्रो टेलिभिजनमा।
त्यो केटी त फ्याक हो नि, त्यो केटी त खत्तम हो नि। त्यो केटीलाई म लास्ट मन पराएको कि खासमा पहिला होइन ब्रो, बुझ्छ नि तपाईँले, तपाईँ लास्ट मन पराएको मैले।
बुझ्छ,
अब हाम्रो दह्रो लभ पनि परायो, अनि उसको दिदीले नि मन पराउनु क्या होइन मलाई। एसएलसी सक्यो, ब्रेकअप दियो क्या ब्रो, झन् मलाई ऱ्याप हान्नु झन् भित्रैबाट मन लाग्यो क्या होइन। मैले लेखेको पनि छु, त्यस्तो चाहिँ सुनाउनु मिल्दैन, तपाईँलाई थाहा छ नि, फेरि ऱ्याप त्यस्तो सुनायो भने फेरि
अलिकति त्यो टुङ पारेर सुनाउँ न, हुन्छ भने।
त्यस्तो चाहिँ मिल्दैन ब्रो, अलिक बुझ्नु न। जस त्यसले मेरो मात्रै जिन्दगी बर्बाद गरेन क्या। मेरो मसँग ब्रेकअप दियो, अर्कोसँग लभ पऱ्यो, कोसँग लभ परेछ
अनि तपाईँ त के लभ गर्दै हिँड्ने हो कि दिदीसँग पनि लभ पर्यो भन्ने जस्तो सुन्यो बुझ्यो नि त, के हो कुरो?
होइन। दिदी त मनै पर्दैन नि मलाई, जस हामी त राम्रो साथी मात्रै थियो क्या, पछि आएर मात्रै त्यस्तो भयो। अनि मिलेन केही कुरा, बुझ्नु न।
अबका दिनमा योजना चाहिँ के बनाउँदै हुनुहुन्छ? अब ऱ्यापहरू, थप ऱ्यापहरू कसरी बढाउनुहुन्छ? अब सरकारले अब तपाईँलाई छाडा बोल्न दिँदैन, के गर्नुहुन्छ?
अब चाहिँ म धर्म कर्मकै कुरा ऱ्याप भन्छु, भगवान्को कथाहरूको सोच।
एउटा धर्म कर्मको ऱ्याप गाइदिनु न,
अघि भर्खर गाएन ब्रो, कति गाउने यार, कति ल्याङ आएर कस्तो टिभी हो यो यहाँ, तपाईँ त छ्या अति न अवडा नगर्नु त।
फेरि मलाई सुन्न मन लाग्यो। अहिले तपाईँले गाएको लेटेस्ट ऱ्याप चाहिँ हाम्रा दर्शकलाई सुनाइदिनु न, बनमारा टेलिभिजन हेरेर बसेका।
ब्रो लेटेस्ट चाहिँ अलिकति लेखेर राखेको छु है मैले मोबाइलमा, अलि याद छैन क्या है, सुन्नु है त। किन किन होला मलाई मनपर्छ तिमी साह्रै,
या
तर म जस्तो केटा पाउनु नि पर्छ गाह्रै। मेरो हातसम्म तिमी सजिलै मैना कट्छ बाह्रै, तिमी माग मात्रै मलाई झारिदिन्छ आकाशको तारै। अर्को बाँकी छ, अर्को बाँकी छ।
अर्को खै, अर्को
पढाइको कुरा नगर, म चाहिँ साह्रै गोबर स्वाट, ठमेलमा देख्दा तिमी लाग्यो मलाई साह्रै प्वाट है। पैसा मात्रै छैन तर मनभित्र छ धेरै आँट, ट्राई गर्ने बेबे भाँचिदिन्छु म होटेलको। ए त्यस्तो नि ब्रो, आजकल you know I don't want to go to jail क्या होइन, बुझ्नु न, मिलाएर है। यही हो मेरो एकदम कस्तो व्यथाले भरेको छैन गीत, कस्तो भावना छ है। तपाईँले यो लाइन बुझ्नुभयो नि तपाईँले त्यो लाइक म पढाइ छैन, कति दुःख होइन, क्या भनिरहेको छु मैले होइन, यो हो क्या, यसले चाहिँ थाहा छ यो यो त हिट हुन्छ क्या, ओए
हो दामी। भित्रै भित्रै मनै कस्तो मनै रुवाउने खालको छ क्या त्यो त।
यो त हुनै परेन ब्रो, यहाँ ब्रो होइन।
जिन्दगी चाहिँ कसरी अगाडि बढिरहेको छ अहिले?
अनलाइनमा बाइक बुक गऱ्यो अनि आउने हो, अब त्यसरी नै अगाडि बढिरहेको छ। अब त त्यो पनि बन्द गर्ने भन्दैछ फेरि सरकारले, गाह्रो भएछ अब। यसो अब साइकलहरू किनौँ कि सोचिरहेको छु।
अनि ऱ्यापरहरू त निकै धनी धनी हुन्छन् भन्छन्, अनि तपाईँ अझै पनि त्यस्तो त्यो चाहिँ साइकल बाइक बुक गर्दै हिँड्ने, साइकल किन्ने सोचमा?
गाह्रो छ भनौँ ऱ्यापरहरूलाई होइन, अब कस्तो गाह्रो छ भनौँ न, खाना लाउन एकदम गाह्रो, सबभन्दा गरिब त मै छु होइन। अब कस्तो यस्तो आर्टिस्टहरूलाई बाँच्ने वातावरण छैन कि ब्रो नेपालमा।
साह्रै दुःख रहेछ तपाईँलाई। अब तपाईँ स्ट्रङ हुनुपर्छ। एसडब्लुजी, अस्ति एउटा ऱ्यापर पक्राउ परेको विषयवस्तुमा चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु ब्रो होइन, केही भन्नु भने मलाई पनि गाह्रो पर्छ, but I felt really sad है होइन। म चाहिँ के भने, मैले के सोचेको थिएँ भने होइन, लाइक उसले जति पाउनु पर्थ्यो नि होइन, सपोर्ट चाहिँ पाएन जस्तो लाग्यो कि, like when he was inside the custody होइन। सो अलिकति दुःख लाग्यो मलाई। सो अरू आर्ट फिल्डको मान्छेले पनि सपोर्ट गर्नुपर्ने थियो क्या। It's not only about rapper होइन ब्रो होइन, you understand नि होइन। सो अलिक दुःख चाहिँ लागेको थियो मलाई त्यो बेलामा। सो त्यही हो, मलाई दुःख चाहिँ धेरै लाग्यो।
र अर्को क्वेसन सोध्न मन लागेको मलाई, त्यो सानामा तपाईँ त्यो एउटा केटी थियो, त्यसलाई चाहिँ लभ परेको थियो पनि भन्नुभयो, अहिले चाहिँ कतिवटा गर्लफ्रेन्ड छ?
अहिले छैन, अहिले त्यही हो अब अहिले त्यो सुषमा, रमिता, अञ्जनी, प्रेरणा, पूजा अनि शुभेच्छा अनि या अफकोर्स कस्तो नाम बिर्स्यो, कस्तो गाह्रो छ कि नाम पनि, खेमी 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 बेबी, अब त्यति मात्र हो। ट्रु लभ है फेरि मेरो ब्रो, ट्रु लभ है फेरि मेरो यो सबलाई ट्रु लभ हो।
कसरी सम्हालेर अगाडि बढ्छ? सबलाई बिहे गर्छ?
अब यता मिल्दैन होइन, अब बाहिर सेटल हुने प्लान छ, भ्याकेसनमा लाने हो क्या यिनीहरूलाई भनेको बुझेन bro, vacation you know vacation
पुग्छ यतिले?
पुगिहाल्छ नि ब्रो, किन नपुग्नु, मजाले।
अबको दिनमा चाहिँ कसरी अगाडि बढ्ने प्लान छ?
तपाईँलाई भने त अनलाइन बाइक नै बन्द भएपछि अब कसरी अगाडि बढ्ने भने, त्यो साइकल किन्नु पनि भइसक्यो यहाँ, कति गरिब छ यहाँ आर्टिस्टहरू, थाहा छ कि छैन तपाईँलाई? तपाईँको के अन्त्यमा
अन्त्यमा तपाईँहरू जस्तो आम सक्नु लाग्यो।
ए सक्नु होला हो ब्रो, हो ए ल
लास्टमा आम हाम्रो जुन यो बनमारा टेलिभिजन हेरेर बसेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you एकदमै होइन, सपोर्ट गरिदिनु, माया गरिदिनु होइन। अनि एउटा मेसेज दिन चाहन्छु कि एउटा आर्ट लाइनमा भइसकेपछि होइन, रेस्पेक्ट गर्नु एकअर्कालाई होइन, अनि अधिकारको कुरा आउँछ पछि होइन। सो जस्तो सुकै होस्, मन परोस् नपरोस्, आवाज उठाउनुपर्छ। आज कोही पऱ्यो भोलि तपाईँ पनि पर्न सक्छ होइन। सो यो चाहिँ एकदम विचार गर्नुपर्छ है। तपाईँले म यो फिल्डको छ भने मैले मेरो फिल्डको मान्छे मात्रलाई माया गर्ने, बाहिरकोलाई नगर्ने गर्नु हुँदैन। बाहिरकोलाई पनि माया गर्ने, बाहिर अरू फिल्डलाई पनि माया गर्ने, एकअर्कालाई एकदम सपोर्ट गर्नुपर्छ। That's how we grow up के होइन।
धन्यवाद, हामीलाई अमूल्य समय यहाँले उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you bro, thank you, thank you. Banmara होइन ब्रो, ओके आइल सब्सक्राइब है, आइल हिट सब्सक्राइब है, ओके।
बनमारा टेलिभिजन आइहाल्छ। र आज हामीले कुराकानी गऱ्यौँ जुन ऱ्यापरको अवस्था, जुन केटाकेटी लेभलदेखि अहिलेसम्मको अवस्था के छ भन्ने विषयवस्तुमा, र यो सँगै आजको यो हाम्रो जुन बनमारा टेलिभिजनको यो विशेष सोबाट म पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।
कस्तो लाग्यो त तपाईँलाई कान्छो सेगमेन्ट? राम्रो लाग्यो होला। अब के गर्ने हेर्नु न, यहीँको त्यहीँ, त्यहीँको यहीँ छिटो छिटो दौडेर एक्ट गरिहाल्नुपर्छ हतारमा होइन। तर पनि तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गरेको छु होइन। मन पराइदिनु होला, मन पराइदिनु भएकोमा पनि धन्यवाद। सो यति भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला नरो जोकर यो टिभी एचडीमा। हस् त, बिदा लिन चाहन्छु, नमस्ते।